Welcome to Sarat Sir Pathshala. Sarat Sir Pathshala YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले थुप्रै थुप्रै भिडियोहरू शिक्षकहरूका लागि अति उपयोगी भिडियोहरू प्रस्तुत गरिसकेका छौँ, जस्तै कार्यमूलक अनुसन्धान, घटना अध्ययन, त्यस्तै गरेर रुब्रिक्स लगायतका भिडियोहरू गरिसकेका छौँ। र शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका विद्यार्थीहरूको लागि पनि हामीले प्रथम पत्रको धेरै भिडियोहरू, मोडल क्वेसनहरू गरिसक्यौँ र सेकेन्ड पेपरको पनि हामी गर्छौँ। त्यस्तै कक्षा 12 का विद्यार्थीहरूको लागि अर्थशास्त्र विषयको, कक्षा 9 र 10 को विद्यार्थीको लागि कम्पलसरी म्याथको मोडल क्वेसन्सहरू हामीले गरिसकेका छौँ। र कहिलेकाहीँ हामीले व्यङ्ग्यात्मक कविताहरू पनि प्रस्तुत गर्छौँ। आजको भिडियोमा चाहिँ हामीले यो शिक्षकहरूको लागि अति नै उपयोगी एबिसी फ्रेमवर्क, यो चाहिँ खास गरिकन दैनिक पाठयोजना हामीले परम्परागत ढङ्गबाट गर्दै आएका छौँ र त्यसको अलावा विद्यार्थीहरूलाई अलिकति क्रिटिकल थिङ्किङ, समालोचनात्मक चिन्तन चाहिँ गर्ने उद्देश्यले एबिसी मोडलको लेसन प्लान पनि आएको छ। यो एबिसी फ्रेमवर्क पनि भनिन्छ। यसले विद्यार्थीहरूमा जिज्ञासा पैदा गर्ने, उनीहरूको सोचाइ शक्तिको विकास गर्ने र हाम्रो कक्षाबाट हामीले जुन सिकाइ उपलब्धिहरू विद्यार्थीहरूमा पाठ्यक्रमले अपेक्षा गरेको छ त्यो सिकाइ उपलब्धिहरू प्राप्त हुने, सिकाइ सक्षमताहरू प्राप्त हुनेमा यसले धेरै सहज बनाउँछ। परम्परागत पाठयोजनाभन्दा यो अलिकति अगाडि को अवस्था हो। यसले अलिकति अझ बढी विद्यार्थीहरूलाई क्रिएटिभ बनाउन मद्दत गर्छ भनेर अहिले यो एबिसी मोडलको निकै प्रयोग हुन आइरहेको छ। र मैले शिक्षक साथीहरू र अन्य को लागि पनि जसलाई एबिसी मोडलको बारेमा जान्ने इच्छा छ, सजिलो सहज तरिकाबाट, एकदम सहज बुझ्ने सरल भाषामा सबैले बुझ्ने तरिकाबाट जसलाई जान्ने इच्छा छ उहाँहरूको लागि मैले एउटा यो भिडियो लिएर आएको छु। र मैले पनि एबिसी मोडलबाट लेसन प्लानहरू बनाउने गर्छु र तपाईँहरूको लागि एउटा यो लेसन प्लान एबिसी मोडलको लागि। तर मैले एबिसी मोडल प्रस्तुत गर्नुभन्दा अगाडि हाम्रो परम्परागत दैनिक पाठयोजनासँग जोडेर एबिसीलाई यसमा के फरक छ त, परम्परागत दैनिक पाठयोजनामा भएका कुराहरूसँग योसँग मिल्दाजुल्दा सिमिल्यारिटिजहरू के के छन्, डिफ्रेन्सहरू के के छन् भन्ने कुरालाई पनि जोडेको छु। र हाम्रो युट्युब च्यानल सरस सर पाठशाला हेर्दै गर्नुहोला, यसलाई सब्सक्राइब गर्नुहोला र यसलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूलाई माझ पुर्याइदिनु होला। केही सल्लाह सुझाव भए कमेन्टमा लेखिदिनु होला। र पहिला म अलिकति थोरै यसको बारेमा ब्याकग्राउन्ड भन्दैछु। हामीले परम्परादेखि शिक्षण गर्नु अघि कुनै न कुनै रूपमा योजना बनाउँदै आइरहेका छौँ। कसैले मौखिक बनाएको होला, कसैले माइन्डमा सेटअप गरेर कापीमा नलेखिकन पनि जानुभयो होला, कसैले कापीमा लेखेर पनि जानुभयो होला। हामी पढाउनुभन्दा अगाडि प्लानिङ सबैले गर्छौँ। र शैक्षणिक योजनाहरूमध्ये शिक्षकले कक्षा कोठामा जानुभन्दा अगाडि गर्ने लिखित पूर्व तयारी नै पाठ योजना हो, दैनिक पाठयोजना हो। हुन त हामीले अरू yearly lesson plan, unit lesson plan पनि बनाएका हुन्छौँ। यो चाहिँ हाम्रो डेली लेसन प्लान, दैनिक पाठयोजना हो, कक्षा कोठामा जानुभन्दा अगाडि गर्ने पूर्व तयारी। दैनिक पाठयोजनामा के पढाउने, के उद्देश्य राख्ने, पढाएपछि विद्यार्थीमा के कस्तो सिकाइ उपलब्धि हासिल हुने भन्ने जस्ता कुराहरू निर्धारित हुन्छन्। दैनिक पाठयोजनाको खाका भने परिवर्तन हुँदै आइरहेको देखिन्छ। कुनै पनि पाठयोजनामा सुरुको परिचय खण्डमा निम्नअनुसार लेखिएको हुन्छ। सुरुको परिचय खण्ड हुन्छ। परिचय खण्डमा हामी विद्यालयको नाम लेख्छौँ, कक्षा लेख्छौँ, विषय लेख्छौँ, एकाइ लेख्छौँ, पाठ शीर्षक लेख्छौँ। त्यस्तै गरी हामी राइट साइडमा मिति लेख्छौँ, घन्टी लेख्छौँ, समय लेख्छौँ, विद्यार्थी सङ्ख्या लेख्छौँ, पाठ उपशीर्षक लेख्छौँ। यो बाहेक अन्य कुनै आवश्यक कुराहरू हामीलाई चाहियो भने हामी थप्न सक्छौँ। सामान्यतया यति कुराहरू हामी लेख्छौँ। माथि उल्लेखित आधारमा परिचय खण्ड राखिसकेपछि मुख्य खण्डमा हामी योजना बनाउँछौँ। अब पुरानो खालको पाठयोजनामा हामी के के राख्छौँ त भन्दाखेरि हामीले परम्परागत रूपमा गर्दै आएको पाठयोजनामा पहिला विशिष्ट उद्देश्य राख्छौँ। विशिष्ट उद्देश्यमा हामीले केही एक्सन भर्बहरू प्रयोग गर्छौँ, होइन? जस्तै हामीले कतिपय चाहिँ गर्नु हुँदैन, जस्तै हामीले बुझ्ने छन्, जान्ने छन् भने यस्ता प्रयोग गर्दैनौँ। मापन गर्न नसकिने खालको हामी गर्दैनौँ। मापन गर्न सकिने अथवा स्मार्ट खालको SMART, smart, specific, measurable अनि रिलेभेन्ट, एचिभेबल, रिलेभेन्ट र टाइम बाउन्ड, SMART खालको हामी गर्छौँ। अनि त्यसपछि हामीले कस्तो शैक्षिक सामग्री प्रयोग गर्ने भनेर शैक्षिक सामग्री राख्छौँ।
त्यसपछि शिक्षण सिकाइ क्रियाकलाप राख्छौँ, मूल्याङ्कन राख्छौँ र गृहकार्य राख्छौँ। यति कुरा राखिएको हुन्छ। अन्त्यमा शिक्षकको दस्तखत र प्रधानाध्यापकको दस्तखत राखिएको हुन्छ। यो खालको योजनाले विद्यार्थीको समालोचनात्मक चिन्तनमा सहयोग पुर्याउन सकेन भन्ने सोचका साथ नयाँ स्वरूपमा एबिसी मोडेलको पाठ योजनाको प्रयोग हुन थालेको हो, जसलाई हामी एबिसी फ्रेमवर्क पनि भन्ने गर्छौँ। यो चाहिँ अहिले निकै लोकप्रिय छ। एबिसी मोडल, एबिसी फ्रेमवर्क निकै लोकप्रिय छ। अब पुरानोमा चाहिँ के थियो भने पुरानो पाठयोजनामा चाहिँ शिक्षकहरू ज्ञानका भण्डार हुन् र विद्यार्थी रित्तो घैला हुन् भन्ने परम्परागत सोचमा परिवर्तन आएको छ। पुरानो पाठयोजनाले त्यही कुरालाई अङ्गीकार गरेको छ, अहिले त्यसमा परिवर्तन आएको छ। विद्यार्थीलाई पनि सोच्ने मौका दिनुपर्छ, तर्क गर्ने अवसर दिनुपर्छ भन्ने मान्यताको विकास भएको छ। खास गरिकन म यहाँ के जोड्न चाहन्छु भने विद्यार्थीहरूका चारवटा अधिकारहरू हुन्छन्। पहिलो अधिकार हो विद्यार्थीले right to make a mistake, विद्यार्थीले गल्ती गर्ने पाउने अधिकार हुन्छ, किनभने उसले गल्तीबाटै सिक्छ। हामीले ट्रायल एन्ड इरर त थर्नडाइकको प्रयोग त पढेकै छौँ। त्यस्तै गरेर दोस्रो हो right to ask the question, उसलाई प्रश्न सोध्ने अधिकार पनि छ। शिक्षकसँग नजानेको कुरा उसले सोध्न पाउँछ। सोद्धा हामीले उसलाई राम्रोसँग त्यसको जवाफ उसलाई चित्त बुझ्ने गरी अथवा त्यसको सठिक एन्सर दिनुपर्छ। अर्को राइट टु थिङ्क, विद्यार्थीलाई सोच्ने अधिकार छ। कुनै प्रश्न हामीले दिएपछि उसले सोचेर उत्तर दिन पाउनुपर्छ, सोचिसकेपछि। अनि अर्को छ right to create, right to creativity, उसले सृजनात्मक उत्तर दिने अथवा सिर्जना गर्ने अधिकार पनि छ। यो चारवटा, गल्ती गर्ने, प्रश्न सोध्ने, सोच्ने र सिर्जना गर्ने, चारवटा अधिकारलाई हामीले कुण्ठित गर्नु हुँदैन। र यही मान्यताको आधारमा विद्यार्थीलाई सोच्ने मौका दिनुपर्छ, विद्यार्थीलाई तर्क गर्ने मौका दिनुपर्छ भन्ने मान्यताको आधारमा, यही मान्यताको कारण एबिसी फ्रेमवर्क अथवा ABC model of lesson plan पद्धतिको विकास भएको हो। यस योजना विधिमा तीनवटा चरण हुन्छन्। एबिसीले तीनवटा चरणहरूलाई जनाउँछ। एबिसी मोडलको पाठयोजनाले म अर्को प्याराग्राफमा गएँ। हामी तल तपाईँहरूलाई एउटा खाका, कुनै एउटा विषयमा पूर्ण रूपमा खाका पनि हामी प्रस्तुत गर्नेछौँ, एउटा मोडल प्लान नै प्रस्तुत गर्नेछौँ। खाका त हामीले माथि परम्परागत पनि गऱ्यौँ, त्यहाँ चाहिँ प्लान गरेनौँ, खाका मात्रै गऱ्यौँ। यहाँ चाहिँ हामी प्लान योजना नै गर्नेछौँ। एबिसी मोडलको पाठ योजनाले विद्यार्थीको समालोचनात्मक चिन्तन क्षमतामा अभिवृद्धि गर्छ। यो मोडललाई एउटा मकैको बिरुवासँग तुलना गर्न सकिन्छ। मकैको बिरुवा, गहुँको बिरुवा, धानको बिरुवा, कुनै बिरुवासँग तुलना गर्न सकिन्छ। हामीले यहाँ मकै लेखेका छौँ। मकैको एक दानालाई बारीमा रोपिन्छ। बारीमा रोप्ने बित्तिकै मौसम, तापक्रम, चिस्यान जस्ता उपयुक्त कारण पाएमा त्यो मकै अङ्कुरण हुन्छ। जुन अङ्कुरण हुन्छ, अङ्कुरण हुनको लागि मकैलाई उचित हावापानी, तापक्रम चाहिन्छ, चिस्यान चाहिन्छ। त्यो नै हाम्रो ए लेभल हो, एन्टिसिपेसन फेज, उत्सुकता जगाउने। मकै मुसुक्क हाँस्छ अनि माथि काण्ड तल जरा निस्काल्छ। यदि वातावरण नमिलेमा मकै उम्रदैन। विद्यार्थीलाई पनि सुरुको चरणमा उत्सुकता जगाउनुपर्छ। मकैको बिरुवा उम्रिसकेपछि, अब उम्रिसकेपछि सानो बिरुवा उम्रिसक्छ, त्यसलाई मलखाद, गोडमेल, सिँचाइ इत्यादिको प्रबन्ध गरेर चमरा निकाल्ने तथा घोगा लागेर मकैका धेरै दानाहरू हुन्छन्। यसरी नै दोस्रो चरणमा हामी विद्यार्थीलाई ज्ञानको निर्माण गराउने काम हुन्छ, किनभने त्यहाँ हामीले विद्यार्थीलाई पृष्ठपोषण गर्छौँ, गोडमेल भनेको होइन, विभिन्न मूल्याङ्कनहरू गर्छौँ अनि उनीहरूलाई नजानेको कुरा जान्ने बनाउँछौँ। साह्रै नै कमजोर छ भने उपचारात्मक शिक्षण गर्छौँ। जस्तो विद्यार्थीमा मकैमा रोग किरा लाग्यो भने औषधि नै छरे जस्तै विद्यार्थीमा पनि उपचारात्मक शिक्षण गर्छौँ, केस स्टडी गर्छौँ, एक्सन रिसर्च गर्छौँ, धेरै कुरा गर्छौँ र विद्यार्थी राम्रो बनाउँछौँ। त्यस्तै यहाँ मकैलाई पनि हामी घोगा लाग्ने बनाउँछौँ। त्यसरी गरी मकैको घोगाबाट निस्केका दानाहरूबाट धेरै उत्पादन गर्न सकिन्छ। तेस्रो चरणमा विद्यार्थीले आर्जन गरेको ज्ञानलाई विभिन्न प्रयोग र अभ्यासबाट मजबुत बनाउने र अझ सुदृढ गर्ने काम हुन्छ। जसरी मकैको दानालाई एउटा घोगाबाट धेरै दाना आउँछन्, त्यसलाई रोप्यो भने धेरै उत्पादन, टनका टन हामी उत्पादन गर्न सक्छौँ। हो, त्यही अवस्थामा चाहिँ विद्यार्थीलाई पनि हामीले सिकेको कुरालाई मजबुत गराउने चरण चाहिँ तेस्रो चरण हो। यसरी यो तीनवटा चरणलाई एउटा मकैको उत्पादनसँग हामीले तुलना गरेका छौँ। अब बुझौँ यो तीनवटा चरणहरू के के हुन् त, यसमा के के काम गरिन्छ भन्ने कुरामा हामी छलफल गरौँ। पहिलो चरण छ उत्सुकता जगाउने चरण, एन्टिसिपेसन फेज। समालोचनात्मक शिक्षण सिकाइ प्रस्तुतिकरणको सुरुवात उत्सुकता जगाउने चरणबाट हुन्छ। सामान्यतया 5 देखि 10 मिनटको क्रियाकलाप गरिन्छ। यो कक्षा कोठामा सामान्यतया 5 देखि 10 मिनटको क्रियाकलाप गरिन्छ। यस चरणमा अघिल्लो पाठको पुनरावलोकन, पछिल्लो पाठसँगको सन्दर्भ र सम्बन्ध, मस्तिष्क मन्थन, द्रुत लेखन, सोच्ने अनि जोडी मिलाउने र आदान प्रदान गर्ने टिपिएस, जोडी बनाई अन्तर्क्रिया गर्ने आदि गरिन्छ। अर्को शब्दमा विद्यार्थीको ध्यान आकृष्ट गर्ने र सिकाउने पाठको सन्दर्भ जोड्ने काम गरिन्छ। सिकाइका लागि तयार गरिन्छ। यस अन्तर्गत निम्न कार्य गरिन्छ। यसमा चाहिँ विद्यार्थीलाई रेडी बनाउने हो। उनीहरूको प्रिभियस नलेजको आधारमा उनीहरूलाई रिभ्यू गरेर, पुनरावलोकन गरेर पुरानो पाठलाई अहिलेको पाठसँग जोड्ने हो। उनीहरूले जानेको कुरालाई अहिलेको पाठसम्म जोड्ने हो। कतिपय उनीहरूले कमजोरी कुराहरू बुझिरहेका छन्, गल्ती बुझेका छन् भने पनि त्यहीँबाट सिकाउने हो। त्यसैलाई सुधार गरेर अगाडि बढ्ने हो। गल्तीबाटै विद्यार्थीले सिक्ने हो। यसमा के के गरिन्छ भन्दा पोइन्ट वाइज गर्दा विद्यार्थीको पूर्वज्ञानको उपयोग गर्छौँ, भरपुर उपयोग गर्छौँ पूर्वज्ञानको। अनि गलत धारणाहरू र आफूले हासिल गरेका पूर्वज्ञानको बारेमा अप्रत्यक्ष वा अनौपचारिक रूपमा मूल्याङ्कन गर्ने। विद्यार्थीहरूले सही धारणाहरू जानेका छन् कि अथवा उनीहरूको धारणाहरूमा केही विक पोइन्टहरू छन् कि अथवा के कस्ता पूर्वज्ञान जानेका छन्, कति मात्रामा जानेका छन्, त्यो कुराको मूल्याङ्कन गर्ने काम हुन्छ। उद्देश्य अनुसार सिकाइ योजना तथा रणनीति बनाउने काम हुन्छ। हामीले जुन उद्देश्य राखेका छौँ त्यो उद्देश्य अनुसार सिकाइ योजना अथवा रणनीति बनाउने काम हुन्छ। विषयवस्तु उठान गर्ने र विषयवस्तुसँग पहिले सिकेका कुराहरू जोड्दै आजको पाठ सुरु गर्ने। यसरी हामीले कुनै कथाबाट, कुनै कविताबाट, कुनै प्रश्नहरू सोधेर, कुनै मस्तिष्क मन्थन छिटछिटो एक एक मिनटमा भन्नुपर्ने कुराहरू गरेर, कुनै कुरा सोच्न लगाएर टिपिएस गरेर हामी आजको पाठसँग जोड्छौँ। अब यसपछि दोस्रो छ ज्ञान आर्जनको चरण, बिल्डिङ नलेज फेज। समालोचनात्मक शिक्षण सिकाइको यस चरणमा विद्यार्थीले पाठका क्रियाकलापबाट नयाँ विचार थाहा पाउन र बुझ्न सक्छन्। नयाँ विचारहरू थाहा पाउने सामान्यतया यो आधा घन्टा वरपरको अथवा 20 देखि 25 मिनटको क्रियाकलाप गरिन्छ। त्यो पाठको प्रकृति हेरेर कुनैमा 15 मिनट मात्रै पनि हुनसक्छ, कुनैमा 30 मिनट पनि हुन मात्रै, 30-35 मिनट पनि हुनसक्ला, अथवा कुनैमा चाहिँ कम बेसी हुनसक्छ। सामान्यतया हामीले यहाँ 20-25 मिनटको भनेका छौँ क्रियाकलाप गरिन्छ। यो 45-50 मिनटको कक्षालाई हामीले लिएका छौँ। यसमा चाहिँ शिक्षकले के गर्ने र विद्यार्थीले के गर्ने भन्ने निश्चित गरिन्छ। यसमा चाहिँ शिक्षकले गर्ने क्रियाकलाप र विद्यार्थीले गर्ने क्रियाकलाप पनि हुन्छ। यस चरणको उद्देश्य विद्यार्थीलाई बढीभन्दा बढी ज्ञान र सिपको विकास गराउनु हो। यसमा पाठअनुसार उपयुक्त शैक्षिक सामग्री र शिक्षण विधिको प्रयोग गरिन्छ। शिक्षण सामग्री पनि शैक्षिक विधि मिलाएर प्रयोग गरिन्छ। पहिले सिकेका कुराको आधारमा थप नयाँ कुरा सिकाउने र उनीहरूबाटै नयाँ कुराको सिर्जना गराउने काम हुन्छ। यहाँ चाहिँ विद्यार्थीलाई अलिकति क्रिएटिभ थिङ्किङ गराउने, उनीहरूबाटै सोच्ने, शिक्षकले एकैचोटि सबै कुरा नभनिदिने, उनीहरूलाई सोच्न लगाउने काम गर्छौँ। व्यक्तिगत रूपमा पनि सोच्न लगाइन्छ, जोडीसँग पनि गर्न लगाइन्छ, समूह कार्य पनि गर्न लगाइन्छ र विद्यार्थीहरू शिक्षकको निर्देशनमा पनि गर्न सक्छन् र सहजीकरणमा पनि गर्न सक्छन्। शिक्षकको निर्देशन अथवा सहजीकरणमा सिक्न व्यस्त हुन्छन्। कतिपय कुराहरू उनीहरूलाई नै क्रिएटिभ गर्न लगाउन पनि सकिन्छ। सामान्यतया शिक्षकको निर्देशनमा उनीहरूलाई व्यस्त राखिन्छ। सहयोगात्मक सिकाइ वा सो अन्तर्गत खेलमा आधारित सिकाइ पनि प्रयोग गर्न सकिन्छ। विद्यार्थीहरूलाई एउटाले अर्कोलाई सहयोग गर्ने कुराहरू पनि सहयोगात्मक सिकाइ गर्न सकिन्छ। त्यस्तै खेलमा आधारित जस्तो हामीले जिग्स विधिको बारेमा तपाईँहरूलाई पछि टोटल जिग्स विधिको मात्रै भिडियो पनि हामी प्रस्तुत गर्दैछौँ। जिग्स विधि अवलम्बन गराउन सकिन्छ। विद्यार्थीलाई पाठको उद्देश्य लगभग पुरा गराउने कार्य यसमा हुन्छ। यस चरणमा नयाँ ज्ञान आर्जनको लागि विद्यार्थीलाई निम्नलिखित कार्य गराइन्छ। मेन कुरा हामीले सिकाउने आगमन विधि, निगमन विधि, समस्या समाधान विधि, प्रयोग विधि, संश्लेषण विश्लेषण विधि, जो जति तरिकाले पाठको प्रकृति अनुसार हामी गर्छौँ, प्रवचन विधि होला, प्रदर्शन विधि होला, जुन विधिबाट हामी गर्छौँ त्यो सबै काम यसमा हुन्छ, सिकाउने काम यसमा हुन्छ। आफूले अपेक्षा राखेको सिकाइसँग विषयवस्तुको उपलब्धि स्तर तुलना गर्न, यो काम विद्यार्थीलाई गराउँछौँ हामीले। आफूले उनीहरूले के अपेक्षा राखेका थिए त्यो अनुसार चाहिँ उपलब्धि भएको भएन तुलना गर्न सक्छन्। नयाँ अपेक्षा राख्ने वा अपेक्षा परिमार्जन गर्ने, नयाँ प्रश्न सोध्ने, उनीहरूले अझै थप अपेक्षा राख्न सक्छन्, थप परिमार्जन गर्न सक्छन्, अझै बुझ्न सक्छन्, अझै जान्न सक्छन् र नयाँ प्रश्न सोध्न सक्छन्। मुख्य मुद्दा पहिचान गर्ने र सही सामग्री प्रयोग गर्ने। यो पाठले भन्नु खोजेको कुरा के हो, यसको मुख्य मस्कत के हो, यसको मुख्य बुँदाहरू पहिचान गर्ने र शैक्षिक सामग्रीहरू जुन पाठको कुन कुन ठाउँमा कुन कुन बेला कसरी प्रयोग गर्ने भन्ने कुरा पनि सिक्छन्। पाठसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्ने र पाठको सारको बारेमा प्रश्न गर्ने। पाठसँग व्यक्तिगत सम्बन्ध स्थापना गर्ने भनेको त्यो पाठ उनीहरूलाई सहज, सरल, रमाइलो लागोस् र पाठको सारांश पनि उनीहरूले बुझोस्, जानोस् र त्यसमा चाहिँ उनीहरूले थप प्रश्न गर्न सकुन्। अब यसपछि हामी सीमा सुदृढीकरणको चरण, कन्सोलिडेसन फेज, जसलाई हामी मजबुतीकरणको चरण पनि भन्ने गर्छौँ। समालोचनात्मक शिक्षण सिकाइको यस चरणमा विद्यार्थीले पाठको प्रतिबिम्ब, प्राप्त विचारको परीक्षण, व्याख्या र विश्लेषण गरी सारांश निकाल्ने काम गरिन्छ। सिकेको नयाँ ज्ञानलाई मजबुत बनाई आवश्यकता अनुसार प्रयोग गर्न र सक्ने बनाइन्छ। सामान्यतया 10 देखि 15 मिनटको क्रियाकलाप, यसमा 20-25 मिनट पनि हुनसक्छ पाठको गहनता हेरी। कहिलेकाहीँ एबिसी मोडलको एउटा लेसन प्लान पुरै सक्न 2 दिन लाग्न पनि सक्छ। दुईटा चरण पहिलो दिन गरेर तेस्रो चरण दोस्रो दिन हुन पनि सक्छ। त्यो कन्डिसनल कुरा हुन्छ। हामीले सामान्य पाठमा सामान्य 50, 45, 50 मिनटको पिरियडको हामीले कुरा गरिरहेका छौँ। विद्यार्थीले आर्जन गरेको ज्ञान र सिपलाई दह्रो बनाउने काम यसमा गरिन्छ। यसमा विद्यार्थीलाई कक्षा कार्य गराउन सूत्र निर्माण गरिएको भए सो सूत्र प्रयोग गरेर हिसाब गर्न लगाउन सकिन्छ। शिक्षकले अवलोकन गर्छन्, मूल्याङ्कन गर्ने र गृह कार्य दिने काम पनि सुदृढीकरण चरणमै गरिन्छ, एक चरणमा गरिन्छ। यहाँ मूल्याङ्कन र गृह कार्यलाई, कक्षा कार्यलाई क्रियाकलापमै जोडिएको छ। सिकाइको प्रयोग गर्ने र सिकाइलाई दिगो बनाउने चरण महत्त्वपूर्ण हुन्छ। जस्तो आगमन विधिबाट हामीले सूत्र निर्माण गर्ने, बेसिक कन्सेप्ट सिकाउने कुरा ज्ञान निर्माणको चरणमा गऱ्यौँ भने निगमन विधिबाट त्यसलाई प्रयोग गरेर हिसाब गरेर सिकाइलाई मजबुत बनाउने काम हामी यसमा गर्छौँ। यसरी यो विधि अवलम्बन गरी पाठ्ययोजना बनाउँदा शैक्षिक सामग्री, यो विधि भनेको एबिसी विधि पुरै, एबिसी मोडल पुरै अवलम्बन गरेर पाठ्ययोजना बनाउँदा शैक्षिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन, गृह कार्यलाई एबिसीकै चरणभित्र समावेश गरिन्छ। उद्देश्य र परिचय खण्डमा उल्लेख गर्ने विवरणहरू माथिको सामान्य पाठयोजना जसरी नै गरिन्छ। उद्देश्य लेखिन्छ। हामीले सामान्यतया सामग्री पनि लेख्न सक्छौँ, तर क्रियाकलाप, मूल्याङ्कन, गृह कार्य चाहिँ जुन एबिसीमै समेटिन्छ, सामग्रीलाई पनि एबिसीमै समेट्न पनि सकिन्छ। मूल उद्देश्य चाहिँ हामीले छुट्टै लेख्नुपर्छ। अनि माथिको विद्यालयको नाम, कक्षा, विद्यार्थी जो हामीले परम्परागत पाठ्ययोजनामा गरेका थियौँ त्यही गर्छौँ उद्देश्यसम्म चाहिँ। त्यहाँबाट तल क्रियाकलापमा चाहिँ हाम्रो चेन्ज आउँछ। अब एउटा नमुना मैले देखाएको छु, हेर्नुहोला तपाईँहरूलाई कस्तो लाग्छ। विद्यालयको नाम लेख्नु पर्यो, मिति लेख्नु पर्यो, कक्षा 10 गरेको छु मैले, घन्टी राखेको छ, विषय मैले गणित, अनिवार्य गणित भनेको हो, समय 50 मिनटको बनाएको छ, क्षेत्र अङ्क गणित छ, विद्यार्थी सङ्ख्या राखौँ, पाठ शीर्षक चाहिँ मुद्रा र विनिमय दर भन्ने छ। अब विनिमय दर र मुद्रा यहाँ विशिष्ट उद्देश्य राख्नुपर्छ। यहाँ विशिष्ट उद्देश्य लेखिएको छ। विशिष्ट उद्देश्यमा चाहिँ अब हामीले त्यो पाठमा कुन क्रियाकलाप गराएको छ त्यसकै आधारमा हामी गर्छौँ। यो मुद्रा र विनिमय दर सम्बन्धी सामान्य समस्याहरू समाधान गर्न भनेको पर्सेन्ट नभएको, प्रतिशत नभएको, कर नभएको सामान्य खालको तपाईँको बिक्री दर र खरिद दर समावेश गरिएको सामान्य समस्याहरू हल गर्न यो विशेष उद्देश्य यस्तो हुनसक्छ। यसको यहाँ मैले लेखेको रहन्छु, लेख्न सक्नुहुन्छ। अनि तपाईँको विशिष्ट उद्देश्यपछि शैक्षिक सामग्रीमा पनि राख्न सकिन्छ। यो नराखिकन डाइरेक्ट क्रियाकलापमा गए पनि हुन्छ। यहाँ मैले राखेको छु विभिन्न देशको मुद्रासँग नेपाली मुद्राको विनिमय चार्ट, त्यसलाई हामी शैक्षिक सामग्री रूपमा राख्न सक्छौँ। अब शिक्षण सिकाइ क्रियाकलाप, यसमा क्रियाकलाप, मूल्याङ्कन, कक्षा कार्य, गृह कार्य यहीँ हुन्छ। मूल्याङ्कन र गृह कार्यलाई हामीले छुट्टै दिनु पर्दैन। शिक्षण सिकाइ क्रियाकलाप यो चाहिँ एबिसी ढाँचामा यसलाई राम्रोसँग हेर्नु होला। गणितसँग सम्बन्धित पाठ मैले राखेको छु, तर यो गणित भए पनि सबै विषय पढेका पढाउने शिक्षक साथीहरूले पनि बुझ्ने खालको छ, किनभने यो मुद्रा विनिमय भन्ने सबैलाई काम लाग्ने कुरा हो। हामीले राष्ट्र ब्याङ्कबाट अथवा अन्य ब्याङ्कहरूबाट अथवा मनी एक्सचेन्जबाट हामीले राष्ट्र ब्याङ्कले तयार गरेको जुन मुद्रा विनिमय दर हो त्यसको आधारमा हामीले विभिन्न संस्थाहरूबाट साट्न सक्छौँ। विदेश जाने बेलामा हामीले नेपाली दिएर डलर लिन्छौँ अथवा त्यो विदेशको पैसा लिन्छौँ र नेपाल विदेशबाट आउँदाखेरि हामीले नेपाली रुपियाँ कन्भर्ट गर्छौँ अथवा विदेशीहरू नेपाल आयो भने नेपाली रुपियाँ कन्भर्ट गर्छन्। यसको लागि चाहिँ यो चाहिन्छ।
हामी सबैलाई काम लाग्ने भएको हुनाले यो म्याथ भए पनि म्याथमा चाहिँ टपिक्स छ कक्षा 10मा, तर सबैलाई उपयोगी भएकोले मैले यही टपिक्स रोजेको हो। अब चरणमा चरण राख्यौँ, समय राख्यौँ। क्रियाकलापमा हामीले शिक्षकले गर्ने र विद्यार्थीले गर्ने क्रियाकलाप पनि हामीले राखेका छौँ। अब चरण, समय, शिक्षकले गर्ने क्रियाकलाप, विद्यार्थीले गर्ने क्रियाकलाप। पहिलो चरण छ उत्सुकता जगाउने चरण। यसको लागि समय 5 मिनट छुट्याएको छ। यसमा चाहिँ शिक्षकले के के गर्ने भने एक बेन्चको एक समूह निर्माण गर्ने। सजिलोको लागि हाम्रोमा धेरै आयताकार रूपमा बेन्चहरू छ धेरै स्कुलमा, त्यो समूह ठ्याक्कै निर्माण गर्न पनि गाह्रो छ दिनदिनै। कहिलेकाहीँ त हामी गर्छौँ बेन्चलाई उचालेर पनि। यो चाहिँ सामान्य रूपमा एक बेन्चको एक समूह निर्माण गर्ने र टिपिएस माध्यमबाट उत्तर दिन लगाउने। टिपिएस भनेको थिङ्क पेयर एन्ड सेयर। विद्यार्थीले पहिला सिङ्गल सोध्छ, अनि साथीसँग जोडीमा छलफल गर्छ, अनि अरूलाई सुनाउँछ। अनि शिक्षकको निर्देशन अनुसार समूहमा रहने। विद्यार्थी चाहिँ के गर्नु पर्यो? समूहमा रहनु पर्यो। शिक्षकले सोधेका प्रश्नहरूबारे पहिला आफैले सोच्ने, टी भयो। आफ्नो आडैको साथीसँग छलफल गर्ने, पी भयो। समूहमा सेयर गर्ने, एस भयो। समूहको एउटै विचार निर्माण गरी समूहको एकजनाले उत्तर भन्ने, यो विद्यार्थीले गर्नुपर्ने हुन्छ। शिक्षकले प्रश्न सोध्नुहुन्छ जस्तै नेपालमा विदेशी मुद्रा विनिमय दरको निर्धारण कसले गर्छ, कसले गर्ने त्यो भन्नु पर्यो। विद्यार्थीले सोच्नु पर्यो, पहिला व्यक्तिगत रूपमा उनीहरूले सोच्नु पर्यो, अनि त्यसपछि आफ्नो जोडीलाई सँग छलफल गर्नु पर्यो, अनि समूहमा सेयर गर्नु पर्यो, अनि समूहको एउटै धारणा भएपछि सबै कक्षामा सेयर गर्नु पर्यो। अब यो कसले गर्छ विद्यार्थीले भन्ने कुरा भयो। यो नेपाल राष्ट्र ब्याङ्कले गर्छ भन्ने विद्यार्थीहरूले भन्ने छन्, अथवा केन्द्रीय ब्याङ्कले गर्छ भन्ने छन्। अर्को छ भारु 100 र नेहरू 100 देखाएर यी दुई मध्ये कुन चाहिँ महँगो छ भनी सोध्ने। भारु 100को नोट, नेहरू 100को नोट, विद्यार्थीले भनिहाल्छन्। ब्याङ्कलाई भारु 100 दिएमा ब्याङ्कले तपाईँलाई कति दिन्छ? यसमा ब्याङ्कले खरिद दर प्रयोग गर्छ कि बिक्री दर प्रयोग गर्छ भन्ने कुरा हो। विद्यार्थीले भन्नेछन् 160 दिन्छ। के तपाईँले ब्याङ्कलाई रु 160 दिनुभयो भने ब्याङ्कले तपाईँलाई भारु 100 नै दिन्छ त? दिन्छ कि दिँदैन होला? विद्यार्थीले सोच्न लगाउने। कतिपय विद्यार्थीले दिन्छ, हामीले 100 दियो भने उसले 160 दिन्छ, हामीले 160 दियो भने ब्याङ्कले भारु 100 दिन्छ भन्न सक्छन्। तर त्यसो गर्दा ब्याङ्कलाई फाइदा हुन्छ त? हुँदैन। ब्याङ्क त नाफा कमाउने संस्था हो। ब्याङ्कको त्यसमा चाहिँ हामीले ब्याङ्कलाई 100 दियौँ भने ब्याङ्कले नेपाली रुपियाँ 160 दिन्छ, किनभने ब्याङ्कले खरिद दर प्रयोग गर्छ। हामीले अब चार्ट देखाउन सक्छौँ, त्यहाँ खरिद दर र बिक्री दर, भारुको खरिद दर 100को 160, बिक्री दर 160 रुपियाँ 15 पैसा छ। त्यसैले हामीले 160 रुपियाँ 15 पैसा दिनुपर्छ भन्ने कुरा त्यहाँ निष्कर्ष आउनेछ। यसरी विद्यार्थी उत्सुक हुन्छन्, ए ब्याङ्कले त यसरी नाफा कमाउँदो रहेछ, 160 नै त होइन रहेछ, त्यो त खरिद दर मात्रै रहेछ, बिक्री दर त 160 रुपियाँ 15 पैसा रहेछ, हामीले 100 दिए 160 पाइँदो रहेछ, तर भारु 100 पाउनको लागि त 160 रुपियाँ 15 पैसा दिनु पर्दो रहेछ भन्ने कुरा उनीहरू उत्सुक हुन्छन्। यसरी सबै देशको विनिमय दर को चाहिँ जुन चार्ट, बिक्री दर र खरिद दरको चार्टबाट उनीहरूलाई कुरा उत्सुक बनाइसकेपछि अब हामी ज्ञान आर्जनको चरणमा जान्छौँ। ज्ञान आर्जनको चरणमा हामीले 25 मिनट राखेको छ। बी चरण, शिक्षकले गर्ने क्रियाकलापमा शिक्षकले विनिमय चार्ट देखाउँदै निम्न शब्दावलीबारे परिभाषा दिने बताउने। विद्यार्थीले शिक्षकले बताएका शब्दावलीबारे ध्यानपूर्वक सुन्ने, टिपोट गर्ने, स्पष्ट नभएमा शिक्षकसँग सोध्ने र छलफलमा सक्रियपूर्वक भाग लिने। अब के के शब्दावली बारे शिक्षकले बताउने? विनिमय दर, विनिमय दर एक्सचेन्ज रेट भनेको के हो, यसको परिभाषा दिने। विद्यार्थी राम्रोसँग सुन्छन्, नबुझे सोध्छन् अनि टिपोट गर्नुपर्ने भए गर्छन्। अर्को आ नम्बरमा नेपालमा विनिमय दर निर्धारण गर्ने संस्था कसले गर्छ? विद्यार्थीले अघि नै नेपाल राष्ट्र ब्याङ्कले भनिसक्यो भने भइहाल्यो, नभएदेखि भनिदिने, नेपाल राष्ट्र ब्याङ्कले गर्छ। भारतसँग स्थिर विनिमय दर र अन्य देशहरूसँग चलायमान, यो विनिमय दर पनि भारतसँग चाहिँ धेरै समय एउटै हुन्छ, धेरै परिवर्तन कहिले काहीँ मात्रै परिवर्तन भएको छ, हामीले यसको हिस्ट्री हेऱ्यो भने नत्र स्थिर छ। त्यसैले सामान्यतया विनिमय दर दुई प्रकारको हुन्छ, एउटा स्थिर विनिमय दर, एउटा गतिशील विनिमय दर। चलायमान विनिमय दर भारतसँग स्थिर छ, अन्यसँग चलायमान छ। अनि अब खरिद दर भनेको के हो, बिक्री दर भनेको के हो, यो कुरा पनि शिक्षकले बताइदिने। खरिद दर भनेको ब्याङ्कले खरिद गर्ने दर, बिक्री दर ब्याङ्कले बेच्ने दर, हामीले होइन ब्याङ्कले।
प्रश्न ध्यानपूर्वक सुन्छन् र प्रश्नको बारेमा विद्यार्थीले सोध्छन्, थिङ्क गर्छन् र ब्याङ्कले बिक्री दर प्रयोग गर्छ किनभने ब्याङ्कले ग्राहकलाई डलर बिक्री गर्छ, हैन। अब यहाँनिर यो ख नम्बरको रहेछ, ख नम्बरको चाहिँ अहिले हामी गर्छौँ। क नम्बरकोमा चाहिँ विद्यार्थीले स्पष्ट विचार राख्ने मात्रै कुरा भयो। ख नम्बरमा अब छ, खको हाम्रो यहाँनिर चाहिँ यहाँनिर यहाँ तलपट्टि छ, यहाँनिर माथिपट्टि आएको छ खको। अब खमा एकजना नेपालीलाई एउटा प्रश्न गराउने। अब एकजना नेपालीलाई अमेरिका जानको लागि रु 1,50,000 अमेरिकी डलर साट्नु छ। अमेरिकन डलरको खरिद दर 148 र बिक्री दर 150 छ भने उसले ब्याङ्कबाट कति डलर पाउँछ? अब यसको लागि हामीले सोच्नु पर्यो ब्याङ्कले कुन दर प्रयोग गर्छ र किन, विद्यार्थीसँग सोध्ने। अब कुन दर प्रयोग गर्छ र किन भन्ने कुरा विद्यार्थीसँग सोधिसकेपछि अब ख नम्बरमा प्रश्न ध्यानपूर्वक सुन्छन्। हामी यसको यतापट्टि विद्यार्थीको खमा गयौँ। प्रश्न ध्यानपूर्वक सुन्छन्, प्रश्नको बारेमा सोध्छन्। ब्याङ्कले बिक्री दर प्रयोग गर्छ किनभने ब्याङ्कले ग्राहकलाई डलर बिक्री गर्दैछ। ब्याङ्कले 1,50,000 रुपियाँ नेपाली रुपियाँ चाहिँ लिँदैछ र डलर चाहिँ दिँदैछ, त्यसैले बिक्री दर प्रयोग गर्छ। अब त्यसपछि हामी के गर्छौँ भने अब विद्यार्थीलाई त्यो बिक्री दर कति छ भन्छौँ, 150 रुपियाँ छ। 150 रुपियाँले भाग गर्नुपर्छ कि गुणन गर्नुपर्छ? कुन दर प्रयोग गर्छ र किन? बिक्री दर भयो। बिक्री दरले नेपाली रुपियाँलाई के गर्नु पर्ला? यतापट्टि छ है, यता विद्यार्थीकोमा हेर्नुहोस्, बिक्री दरले नेपाली रुपियाँलाई भाग गर्नुपर्छ किनभने नेपाली रुपियाँभन्दा डलर महँगो छ। अब चाहिँ विद्यार्थीले हल गरेर देखाउनुहोस् भन्नु पर्यो। विद्यार्थीले हल गर्छ। यहाँ जम्मा रु 1,50,000, बिक्री दर 1 डलर बराबर 150, पाइने डलर 1,50,000 भाग 150 गर्दा 1000 डलर। विद्यार्थीले के निकाल्ने भयो त? 1000 डलर निकाल्न सक्यो भने उसको सबै प्रोसेस हेर्नुहोस्, अवलोकन गर्नुहोस्, शिक्षकले अवलोकन गर्नुहोस्, गर्ने, विद्यार्थीले मिलाउन सकेन भने पृष्ठपोषण दिने, फेरि बिगाऱ्यो भने उसैलाई गर्न लगाउने। यसरी हामी एउटा यो बिक्री दर प्रयोग हुने एउटा हामीले हिसाब दियौँ। अब अर्को, एकजना अमेरिकन सोही दिन नेपाल आउँछ, अमेरिकन त्यही दिन आउँछ जुन दिन त्यो अमेरिका जाने मान्छेले साटेको थियो। उसँग 1000 डलर छ, त्यो अमेरिकनसँग पनि। माथिकै दर हो, खरिद दर 148, बिक्री दर 150। माथिकै दरमा साट्दा ब्याङ्कबाट उसले कति रुपियाँ पाउँछ? अब यसको गएको एन्सर छ, ब्याङ्कले खरिदर, यसमा चाहिँ खरिदर प्रयोग गर्छ किनभने ब्याङ्कले डलर खरिद गर्छ, किनभने ब्याङ्कले विदेशी मुद्रा खरिद गरेको छ। अघि ब्याङ्कले बिक्री दर प्रयोग गरेको थियो, अहिले ब्याङ्कले के गर्छ? खरिदर प्रयोग गर्छ र खरिदर प्रयोग गर्छ। ब्याङ्कले कुन दर प्रयोग गर्छ किन भन्दा ब्याङ्कले खरिदर प्रयोग गर्छ किनभने ब्याङ्कले विदेशी मुद्रा खरिद गरेको छ। खरिदरले डलरलाई के गर्नुपर्छ र किन? खरिदरले डलरलाई गुणन गर्नुपर्छ किनभने नेपाली रुपियाँ डलरभन्दा सस्तो छ। अब शिक्षकले गरेर देखाउनुहोस् भन्नुहुन्छ, अनि गरेर देखाउनुहोस् भनिसकेपछि यहाँ जम्मा डलर 1000, एक डलरको खरिदर 148 रुपियाँ, पाइने 1000 इन्टु 148, 1,48,000। अवलोकन र पृष्ठपोषण दिनुहोस्। विद्यार्थीले गर्न सकेन जानेन भने प्रत्येकको हेरेर अवलोकन र पृष्ठपोषण दिनुहोस्। यहाँ विद्यार्थीसँग सहयोगात्मक सिकाइ पनि भइरहेको हुन्छ सँगसँगै। यहाँ ब्याङ्कले एकै दिनमा 1000 डलर किनबेच गरेर कति नाफा कमाएको छ? अर्को प्रश्न सोध्नुहोस्। विद्यार्थी उत्सुक हुन्छ। यो अलिकति तपाईँको एचए लेभलको प्रश्न पनि हो। एकै दिनमा 1000 डलर किने हो, 1000 डलर बेचे हो ब्याङ्कले। एउटासँग 1000 किनेको हो, एउटालाई 1000 बेचेको हो। त्यति 1000 डलर कारोबार गर्दा कति नाफा कमायो, किन, कसरी कमायो? अब घ नम्बरमा यहाँ लेखेको छ रु 2000 नाफा कमाएको छ ब्याङ्कले, रु 2000 नाफा कमाएको छ। विद्यार्थीले निकाल्छ किनभने उसले खरिद गर्दा 1,48,000 रुपियाँ तिरेको छ ब्याङ्कले, तर बिक्री गर्दा अघि नै हामीले निकालेका छौँ 1,50,000 रुपियाँ लिएको छ। डलर किन्दा 1,48,000 खर्च गरेको छ, डलर बेच्दा 1,50,000 लिएको छ, ब्याङ्कले 2000 कमाएको छ। यसरी चाहिँ हामीले विद्यार्थीलाई यो तरिकाबाट यो पाठको चाहिँ हामी गर्न सक्छौँ। अरू विषयमा पनि यसरी नै गर्न सक्छौँ। अब यसपछि हामी सुदृढीकरणको चरणमा जान्छौँ।
यसलाई हामी 20 मिनट समय दिएका छौँ। यसको लागि हामी पाठ्य पुस्तकको प्रश्नहरू, हामीले ज्ञान आर्जनमा ठ्याक्कै हिसाबको क्वेसन गरिदिने होइन, हामीले कन्सेप्चुअल कुराहरू गरिदिने हो, कन्सेप्ट दिने हो, आफैले प्रश्न बनाएर दिने हो। र हामीले अब सुदृढीकरणको चरणमा पाठ्यपुस्तकको प्रश्नहरू अथवा एक्जाममा आएका प्रश्नहरू पनि गराउन सक्छौँ, अथवा अन्य सन्दर्भ सामग्रीको। जस्तो कमा 20 मिनटमा पाठ्यपुस्तकको अभ्यास 4 को प्रश्न नम्बर 1 लाई एप्पल विधिबाट सोध्ने विद्यार्थीलाई। अब विद्यार्थीलाई पहिला एप्पल विधिबाट सोध्ने। प्रश्न नम्बर 4 मा के छ तपाईँहरूले हेर्नु होला, त्यहाँ बिक्री दर भनेको के हो, खरिद दर भनेको के हो होला, अथवा त्यस्तो केही छ, त्यो चाहिँ सोध्नुपर्ने हुन्छ। एप्पल विधिबाट भनेको पहिला आस्क the question, प्रश्न सोध्नुहोस्। P pause for some time, केही समय पर्खिनुहोस्, सबैले सोध्छन्। अनि point out the student to give answer, प्रश्नको उत्तर कुन विद्यार्थी दिने हो उसलाई पोइन्ट गर्नुहोस्। अनि विद्यार्थी भनेको पुरै सुन्नुहोस्, लिसन, अनि लास्टमा इभ्यालुएट गर्नुहोस्। इभ्यालुएटमा तपाईँले पृष्ठपोषण गर्नु पनि सक्नुहुन्छ। शिक्षकले प्रश्न सोध्ने बित्तिकै सबै विद्यार्थीले चनाखो भएर उत्तर दिन तयार रहने, विद्यार्थी त्यो गर्छन्। अनि शिक्षकले प्रश्न सोधिसकेपछि मूल्याङ्कन गर्ने, पृष्ठपोषण दिने, विद्यार्थीले तोकिएको विद्यार्थीले उत्तर दिने, अरूले ध्यानपूर्वक सुन्ने। क नम्बर के भयो। ख नम्बरमा यसरी पहिला मौखिक प्रश्नहरूबाट मूल्याङ्कन गर्नुहोस्। अनि त्यो किताबकै प्रश्नहरू राख्न पनि सक्नुहुन्छ, तपाईँले आफै सोध्न पनि सक्नुहुन्छ। खरिदर के हो, बिक्री दर के हो, यी कुराहरू सोध्न सक्नुहुन्छ। खमा अभ्यास 4 को प्रश्न नम्बर 4 को क र ख कक्षामा नै व्यक्तिगत रूपमा गर्न लगाउने, क क्वेसन र ख क्वेसन। अनि कक्षा कार्यमा विद्यार्थीले ख नम्बरमा कक्षा कार्यमा विद्यार्थीले दिएको समस्या व्यक्तिगत रूपमा हल गरेर शिक्षकलाई देखाउने, शिक्षकले अवलोकन गर्ने, पृष्ठपोषण दिने। अब गमा अभ्यास 4 को प्रश्न नम्बर 2, 3, 5, 7 गृह कार्य दिने। अनि यतापट्टि चाहिँ आवश्यक परेमा शिक्षकले निर्देशन दिने भनेको ख नम्बरकै हो र निर्देशन सहयोग गर्नुपर्छ। यो ख नम्बर विद्यार्थीले ख नम्बरमा जुन कक्षा कार्य गराइएको थियो त्यो गर्न जानेन भने विद्यार्थीलाई हामी निर्देशन दिन्छौँ। अनि ग नम्बरमा हामीले अभ्यास 4 को प्रश्न नम्बर 2, 3, 5, 7 गृह कार्य दिएका छौँ। अनि त्यो गृह कार्य विद्यार्थीले टिपोट गर्ने र घरमा गएर गर्ने। यहाँ हामीले यो कर जुन चाहिँ कमिसन चाहिँ हुन्छ तपाईँको ऊ साट्दाखेरि, मुद्रा साट्दाखेरि त्यो कमिसनको हिसाब आज समावेश गरेनौँ। त्यस्तै हामीले मुद्रा अवमूल्यन भयो भने के हुन्छ, अधिमूल्यन भयो भने के हुन्छ, त्यो खालको समस्याहरू समाधान गरेनौँ। किनभने हाम्रो उद्देश्यमा सामान्य खालको यो के भन्छ अरे अवमूल्यन, अधिमूल्यन र लाभांश चाहिँ कमिसन चाहिँ समावेश नभएको सामान्य खालको पहिलो दिनको फर्स्ट डे यो पढाउँदाखेरिको पहिलो दिनको पाठयोजना थियो। अब दोस्रो दिनमा हामी अवमूल्यन, अधिमूल्यन अनि लाभांश समावेश भएका प्रश्नहरू पनि यसरी नै यी मोडलबाट गर्न सक्छौँ र दोस्रो दिनमा दुई दिनमा, दुई दिन अनि तिन दिनमा हामीले दुई दिनमा लाभांशको होला, तिन दिनमा अवमूल्यन अधिमूल्यन होला गरेर हामीले यसलाई सकाउन सक्छौँ। आज पहिलो दिनमा हामीले सामान्य खालको गरेका छौँ। यस प्रकार एबिसी मोडलको पाठयोजना बनाउन सकिन्छ। यसले विद्यार्थीमा सोच्ने बानीको विकास गराउँछ, क्रिएटिभ थिङ्किङको विकास गराउँछ। त्यसैले यो एबिसी फ्रेमवर्क अत्याधिक महत्त्वपूर्ण छ। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया यसलाई कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला र सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सरस सर पाठशाला युट्युब च्यानल हेर्दै गर्नुहोला। हामी सकेसम्म सबै शिक्षक साथीहरूलाई उपयुक्त हुने खालका भिडियोहरू लिएर आउनेछौँ। धन्यवाद।